सबैमा राधेश्याम, श्रीमन्नारायण, जय श्री राधे। आज श्रीकृष्ण जन्माष्टमी, भगवान श्रीहरिको कृष्ण स्वरूपको अवतारको यो धरतीमा जन्म भएको दिन। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चित आनन्दको स्वरूप हुनुभएको, पापहरू दुःखहरू दारिद्र्यहरू हरण गर्नेवाला भगवान श्रीकृष्ण प्रभु परमात्माको चरण कमलमा नमन गर्दै श्रद्धालु भक्तजनहरूमा, धर्मानुरागीहरूमा म सुरेश भण्डारीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भगवान श्रीकृष्ण प्रभु परमात्माको लीला अपरम्पार छ। श्रीमद् भागवतमा, महापुराणमा यसको वर्णन व्याख्या विस्तारपूर्वक गरिएको छ। भगवानले अनेक लीला रचेर यो धरतीबाट द्वापर युगमा जन्म लिएर कंस पुतना जस्ता राक्षसहरूको अन्त्य गरेर भक्तजनहरूलाई दुःख कष्ट दारिद्र्यबाट हरण गरेर, दुःख दारिद्र्यहरू हरण गरेर द्वापर युगमा आफ्नो लीलाहरू रचेर भगवान श्रीकृष्ण प्रभु परमात्मा यो धरतीबाट आफ्नो धाम वैकुण्ठ धाममा गइसक्नु भएको छ। यो कुरा हजुरहरूलाई पनि अवगत नै छ। श्रीकृष्ण प्रभु परमात्मा एकदम प्रेमी भावको हुनुहुन्थ्यो। अहिलेको समयमा चलिरहेको यो माया मोह स्नेह भन्ने कुराको गुरुको रूपमा भगवान श्रीकृष्णलाई लिन पनि सकिन्छ। अहिलेको यो माया मोह प्रेम, अझै भन्दाखेरि लभ भनिन्छ नि, यो कुराको सृजना गर्ने नै भगवान श्रीकृष्णलाई लिनिन्छ। लभ गुरुको रूपमा चाहिँ भगवान श्रीकृष्ण लभ गुरुको हुनुहुन्छ भन्दा पनि फरक खाँदैन। यसै सन्दर्भमा रहेर भगवान श्रीकृष्णको थोरै चाहिँ बारेमा मैले एउटा सानो मुक्तक लिएर आएको छु। यहाँहरूले हेरेर सुनेर साथ दिनुहोला। द्वापर युगका भगवान कृष्ण तिमी हौ, द्वापर युगका भगवान कृष्ण तिमी हौ, वृन्दावनमा हाँस्ने खेल्ने, वृन्दावनमा हाँस्ने खेल्ने पुतनालाई मार्ने तिमी हौ। द्वापर युगका भगवान कृष्ण तिमी हौ, वृन्दावनमा हाँस्ने खेल्ने पुतनालाई मार्ने तिमी हौ। तिम्रो लीला खै कसरी बुझौँला म अन्जानले, तिम्रो लीला खै कसरी बुझौँला म अन्जानले, कंस मार्ने रास रच्ने द्वारकाका राजा तिमी हौ। कंस मार्ने रास रच्ने द्वारकाका कृष्ण राजा तिमी हौ। हस्त धन्यवाद। श्रीकृष्ण जन्माष्टमीको सबै भक्तजनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।